ट्रेकिङ भन्दा हेर्दा सजिलो छ, ट्रेकिङ भने हिँड्ने त झोला बोकेर भन्ने छ, तर त्यस्तो सजिलो पनि होइन कि तपाईँको। गाइडिङ गर्ने, हिमालमा चढ्ने सकिहालिन्छु नि, त्यो त स्वाभाविकै हो, तर कस्तो खालको इक्विपमेन्ट चाहिन्छ, कसरी जानुपर्छ, कस्तो कोअर्डिनेट चाहिन्छ अनि भन्ने कुराहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेरै जानुपर्छ।
हजुर
इङ्ग्लिसमा first impress is last impress भन्छ।
हजुर
त्यसो भएको हुनाले सुरुमा नै तपाईँले सबै कुरो बताइसकेपछि उहाँहरू पनि हामीसँग के हुन्छ भने ओहो यो मान्छे चाहिँ एकदमै राम्रो रहेछ है, हामी उहाँसँग यो माथि नै हामी भर पर्छौँ भन्ने खालको आधार राखेर काम गरिसकेपछि एकदमै सजिलो हुन्छ।
हजुर हजुर
अलिकति पढे लेखेकोहरूको अर्कै खालको व्यवहार हुन्थ्यो, नपढेकोहरूलाई अलिकति अलग ढङ्गले हेर्ने हुन्थ्यो कि तपाईँ। यो काङ्ला पास गर्ने दिन थियो, त्योभन्दा अघिल्लो दिन हामी काङ्ला बेस भन्ने ठाउँमा बास बसेको। अनि रातभरि हिउँ पऱ्यो, हामी टेन्ट टाँगेर, त्यो बेला यस्तो टी हाउस भन्ने होटेलहरू केही पनि हुँदैन थियो, पुरै टेन्ट टाँगेर बसेको, रातभरि हिउँ पऱ्यो। भोलिपल्ट लगभग लगभग तपाईँको भएछ 2.5 फिट 3 फिट भएछ हिउँ। अब भनौँ न त्यहाँ त अब सबै आँतिने भयो कि हेर्नुहोस्। थोरै फाइनेन्सियली कमाएँ भने त मैले बच्चा पढाउन पाउँछु, नत्र भने त अर्काको दासी बन्नु नै हो, त्योभन्दा त विकल्प छैन नि त। मेरो चाहिँ चाहना के थियो भने मेरो कुनै पनि बच्चालाई चाहिँ यो क्षेत्रमा इन्भल्भ गरिदिनु, किनभने मैले बुझेँ पारिवारिक गर्न सकिनँ होला, समुदायलाई गर्न सकिनँ होला, होइन कुनै पनि अरू समाजलाई गरेन होला, तर मेरो आफ्नो लागि चाहिँ ठिकै छ।
हजुर हजुर।
हेर्नुहोस्।
काव्या होलिडेज प्रेजेन्ट्स गाइडकाे कथा, the story of brave Nepali guide. International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज। नमस्कार, गाइडको कथाको चौथो एपिसोडमा आज हामीसँग हुनुहुन्छ सुकबहादुर तामाङज्यू। उहाँ सुकमान भनेर पनि चिनिनुहुन्छ। उहाँ चाहिँ एउटा ट्रेकिङ गाइड हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु, एकदमै एकदमै।
हजुर कहाँबाट हो सर?
खास गरी म मेरो जन्मेको हुर्केको चाहिँ दोलखा, जिरी नगरपालिका वडा नम्बर 9 पर्छ अहिले हाल चाहिँ, अनि तर हालको बसाइ चाहिँ भक्तपुर।
हजुर, भक्तपुर बस्नुहुन्छ।
हजुर
हजुरको यो क्षेत्रमा प्रवेश चाहिँ कसरी भयो? सबैभन्दा सुरुमै त्यही सोधेँ मैले।
एकदमै ठिक छ। म चाहिँ जिरीमा पढ्दै गर्थेँ, अनि मेरो परिवारहरू भनौँ न हामी गाउँले जीवन यस क्षेत्रमा धेरै कम थियो, हामी परिवार अलिक धेरै भएको, मेरो घरायसी परिवार।
हजुर
अनि त्यसो भइसकेपछि जिरीमा पढ्दै गर्दा त्यहाँ टुरिस्टहरू आउँदो रहेछ, म जिरी माविमा पढेको। अनि त्यस्तो गर्दै गर्दा तपाईँको धेरै खैरे विदेशीहरू आएको देखेँ बसमा चढेर, अनि साथीहरू सबै राम्रो इङ्ग्लिस बोल्ने, गाइडिङ गर्ने भन्ने देखेँ। अनि आफू पनि त्यो लाग्दै गर्दा मलाई पनि साह्रै इन्ट्रेस्ट भयो। त्योभन्दा अगाडि चाहिँ मैले यो ब्रिटिस गोर्खा भन्ने एउटा आर्मी, ब्रिटिस गोर्खा आर्मीमा ट्राई गरेको थिएँ 2-4 पटक, भएन, धेरै ऊ भयो।
हजुर
त्यसो भइसकेपछि अब मैले कहाँ जाने कहाँ जाने भनिसकेपछि अब यता मेरो पारिवारिक
हजुर।
नाताले जेठानहरू पर्नुहुन्छ, जेठानहरूको उसबाट म मेरो जेठान नै भनौँ न, जेठान युवा तामाङ हुनुहुन्छ, उहाँले चाहिँ ल त्यसो भए जाउँ न त ज्वाइँ साहब, गर्दै जानुहोस् के हुँदो रहेछ भनेर उहाँले यहाँ ल्याउनु भयो। ल्याइसकेपछि नै म त्यहीँबाट चाहिँ प्रवेश भएको।
हजुरको परिवारमा भनेपछि अरू पनि यस पेसामा पहिल्यैदेखि संलग्न हुनुहुन्थ्यो?
मेरो आफ्नै परिवारमा चाहिँ होइन, तर मेरो श्रीमतीको दाईहरू परिवारमा चाहिँ थियो।
हजुर, त्यसरी जोडिएको आफन्तहरू हुनुहुन्थ्यो, त्यसले नि हजुरलाई प्रभाव पार्यो यसमा जोडिन?
हजुर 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 आफ्नो त्यसले चाहिँ मलाई जब कसरी पाउने भन्ने कुरामा चाहिँ सहयोग भयो।
हजुर
तर सुरुमा कहाँ जाने कहाँ जाने कहाँ जाने कसरी त्यो क्षेत्रमा छिर्ने भन्ने कुरा चाहिँ एकदमै अन्यलमा थिएँ म पनि।
हजुर। ए यो क्षेत्रमा, यही क्षेत्रमा छिर्ने भनेर चाहिँ एकदम कन्फिडेन्टै हुनुहुन्थ्यो कि?
सुरुमा मैले जबसम्म यो क्षेत्रमा आएँ, अरू पनि साथीहरूको काम देखेर उनीहरूको हावभाव, उनीहरूको यो जस्तै हुन्छ नि सबै कुरोको फाइनेन्सियल पारिवारिक सपोर्ट, त्यो सबै देख्दा चाहिँ मलाई पनि यो क्षेत्र जानुपर्छ भन्ने नै लागेको थियो।
हजुर। भनेपछि हजुर अरूले गरेको देखेर प्रभावित हुनुभयो भन्न सकिन्छ।
हजुर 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 हजुर
अब हजुर त पहाडी ठाउँमा हुर्किनुभयो होइन? अझ पहिला त जिरीलाई गेटवे टु माउन्ट एभरेस्ट पनि भनिन्थ्यो क्यारे।
हजुर हो हो एकदम।
पहिला माउन्ट एभरेस्ट जाने यात्रीहरू त्यहीँबाट आउनुहुन्थ्यो, अनि त्यस्तो पनि प्रभाव पर्यो हजुरलाई। यसमा चाहिँ कतिको रुचि भएर आउनुभएको कि बाध्यताले आउनुभएको, अरू कतै केही भएन यसैमा जान्छु भनेर?
ए त्यसो भन्दा पनि तपाईँको पहिलो कुरा त बाध्यता पनि हो। मैले भनिहालेँ, म 4-5 वर्ष 4-5 पटक चाहिँ मैले ब्रिटिस आर्मीमा ट्राई गर्दा भएन।
हजुर।
नभइसकेपछि मलाई शिक्षा र आर्मी पुलिस क्षेत्रमा मलाई इन्ट्रेस्ट बित्तिकै थिएन। धेरै अपर्च्युनिटी आएको थियो तर मैले नगर्ने भनेर नै नगरेको।
हजुर।
अनि यो क्षेत्र चाहिँ मलाई यो इङ्ग्लिस विदेशी ल्याङ्ग्वेज, विदेशी भाषै भनौँ न अहिले, यो भाषा चाहिँ मलाई अति इन्ट्रेस्टिङ थियो कि क्लासमा त त्यति ट्यालेन्ट थिएन इङ्ग्लिसमा, तर मलाई एकदमै रुचि थियो कि।
हजुर। हजुर।
त्यसो भएको हुनाले मैले यो क्षेत्र चाहिँ कसरी हुन्छ हल्का थोरै थोरै शब्दहरू कोहीसँगबाट सापट्टि लिएर अरूले बोलेको सुनेर पनि साह्रै इन्ट्रेस्टिङ थियो कि।
हजुर। हजुर, यो क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
मेरो त धेरै भयो हेर्नुहोस्, म 1998को अक्टोबर टाइममा, अक्टोबर क्षेत्र जस्तै के भन्छ भिजिट नेपाल 1998 भनेर पहिलो सरकारले घोषणा गर्नुभएको जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
त्यतिखेरको अक्टोबरबाट म छिरेको।
हजुरले त्योभन्दा अगाडि कुनै ट्रेनिङ लिनुभएको थियो होला?
केही थिएन ट्रेनिङ, मेरो थिएन ट्रेनिङ भन्नाले म जिरीबाट भारी नै बोकेर नाम्चेसम्म चाहिँ गएँ। त्यतिखेर चाहिँ त्यतिखेरको माथि हाम्रो भनौँ अब अहिले त साथीहरू धेरै अब भनौँ न ओल्ड एज हुनुभयो, उहाँहरूसँग जाने बेला उहाँहरूको बिहेभियर भनौँ न बानी बेहोरा बिहेभियरले चाहिँ मलाई अलिकति प्रभाव पार्यो कि म पनि यो क्षेत्रमा लाग्छु र म केही गर्छु भन्ने एउटा सोचाइ बनायो मलाई, त्यस्तो बनायो।
हजुर। पहिलो ट्रेकिङ अनुभव, पहिलो कसैलाई गाइड गर्दाखेरिको अनुभव, कहाँ गाइड गर्नुभएको थियो, कस्तो अनुभव रह्यो त्यो?
मेरो चाहिँ यस्तो हो कि त मैले सुरुवातमै मैले भारी नै बोकेँ। 1998मा अक्टोबरमा आएर पहिलोचोटि मैले अरू कुनै पनि दाईहरूसँग भनौँ न एसिस्टेन्ट जस्तो म गएँ, टेन्टहरू टाँक्ने यताउता सर्भिस गर्नेतिर गएँ पहिलो पहिलो 6-7 दिनको सिक्लिस ट्रेक भन्ने।
हजुर।
त्यसपछि आएर चाहिँ फेरि मैले यो ठुलो कम्पनी एक्सोडस भन्ने कम्पनीबाट पोर्टरमा गएँ, हेर्नुहोस् भारी बोकेर दुईवटा झोला बोकेर गएँ। अनि त्यतिखेर चाहिँ अब हाम्रै धेरै जसो चाहिँ दोलखाकै तामाङ साथीहरू थियो, अनि उहाँहरूले सिकाउनुहुन्थ्यो कि खासै त्यति पढे लेखेको हुनुहुन्न थियो उहाँहरू त्यतिखेर। मलाई जहाँसम्म लाग्छ खासै अब भनौँ न यो हामी चाहिँ अब मान्छे इङ्ग्लिसमा ब्रोकन भन्छौँ, हामी टुक्रै इङ्ग्लिस बोलेर कसरी हुन्छ यो पेसालाई सक्सेस बनाउने, सफलता बनाउने, सफलतापूर्वक अगाडि बढाउने भन्ने पाराले गर्नुहुन्थ्यो त्यो बेलाको चाहिँ सिस्टम।
हजुर। हजुर। हजुर।
अनि त्यही आधारबाट मैले पनि उहाँहरूसँगै सिक्दै सिक्दै आएँ। अनि सिक्दै सिक्दै आइसकेँ, सिक्दै भने चाहिँ त्यो एउटा जस्तो ट्रेक दुईवटा जस्तो ट्रेक गइसकेपछि त्यत्तिकै अनुभवले सिकिहाल्दो रहेछ इन्ट्रेस्ट भयो भने।
हजुरलाई कुनै पनि पोइन्टमा सुरुवाती क्षणहरूमा चाहिँ यो कस्तो चुनौतीपूर्ण रहेछ अनि अरूको जिम्मेवारी पनि आफैमा छ, यस्तो रिस्की ठाउँहरूमा हिँड्नुपर्छ भनेर त्यो गिभ अप गर्ने सोच आएन?
मलाई त्यस्तो चाहिँ भएन। मैले तपाईँको काम गर्दै गर्दा 1998बाट त्यो सुरु गरेँ। अनि म एकदमै छिटो कि अपग्रेड पनि भयो क्या तपाईँ, किनभने मैले मेरो काम र मेरो व्यवहार अनि मेरो हनेस्टी होला, जुनसुकै क्षेत्रमा जुनसुकै कम्पनीमा काम गर्ने बेला चाहिँ मान्छेको इमान्दारिता र मितव्ययिता भन्ने चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो।
हजुर।
त्यसलाई मैले त्यही क्षेत्रबाट अलि अगाडि बढाएँ क्या तपाईँ। त्यो क्षेत्रबाट अगाडि बढाएपछि 2000बाट नै मैले 1998मा पोर्टर गरेँ। अनि 1999मा एसिस्टेन्ट प्लस एसिस्टेन्ट भनेको चाहिँ सहयोगी गाइड भन्छ कि तपाईँको सहयोगी, अनि सहयोगी गरेँ।
हजुर।
त्यसपछि 2000मा चाहिँ मलाई मेरो कम्पनीको बोसले ल तिमीले अहिले 4जना विदेशी लगेर जाऊ भनेर अन्नपूर्ण सर्किट पठाउनु भयो, त्यो गरेँ। अनि त्योहरू साह्रै राम्रो भयो। मैले धेरै स्ट्रगल गरेँ। त्यो स्ट्रगलहरू त के भन्ने त्यो बेलाको भनौँ न, अब सबैजना पढे लेखेको थिएन, पढे लेखेको भए पनि तपाईँ अलिकति पढे लेखेकोहरूको अर्कै खालको व्यवहार हुन्थ्यो, नपढेकोहरूलाई अलिकति अलग ढङ्गले हेर्ने हुन्थ्यो कि तपाईँ। त्यस्तो अवस्थामा पनि मैले धेरै संयमता अपनाएर गर्दै गएँ। 2005मा चाहिँ एकचोटि अक्टोबर 20 जस्तो लाग्छ मलाई, 2005 अक्टोबर 20 जस्तो लाग्छ, म नार्फू भ्यालीमा एकजना ठुलै ग्रुप लगेर गएको थिएँ, 13-14जना विदेशीहरू थियो। अनि प्लस लिडर चाहिँ अरू नै थियो, टिम लिडर चाहिँ अरू नै थियो, म चाहिँ गाइड त्यहीँ थिएँ, सरदार नै थिएँ होइन, सरदार भन्थ्यो त्यो बेला तपाईँको गाइड भन्ने, नेपाली इङ्ग्लिसबाट गाइडै भन्छ तर यता नेपाली भाषाबाट सरदार भन्थ्यो कि हेर्नुहोस्। अनि त्यसमा गएको त्यो 2005को अक्टोबरमा चाहिँ यस्तो नराम्रो हिउँ पऱ्यो तपाईँको, हामी फु गएर यो लस भ्याली भन्छ नेपालको, चामेबाट अलिक तलबाट माथि गएर यो लस भ्याली भन्छ, 5-7 दिनको हुन्छ, त्यता गएर फर्केर नार आयौँ।
हजुर।
नारबाट हामी यो काङ्ला पास गर्ने दिन थियो, त्योभन्दा अघिल्लो दिन हामी काङ्ला बेस भन्ने ठाउँमा बास बसेको।
अनि रातभरि हिउँ पऱ्यो, हामी टेन्ट टाँगेर, त्यो बेला यस्तो टी हाउस भन्ने होटेलहरू केही पनि हुँदैन थियो, पुरै टेन्ट टाँगेर बसेको, रातभरि हिउँ पऱ्यो। भोलिपल्ट लगभग लगभग तपाईँको भएछ 2.5 फिट 3 फिट भएछ हिउँ। अब भनौँ न त्यहाँ त अब सबै आँतिने भयो कि हेर्नुहोस्। अब किचन स्टाफलाई त सेल्टर थियो, यो एक्याबले बनाइदिएको सेल्टर, त्यहाँभित्र बस्नुभयो। हामी त अब टेन्टमै थियौँ, सबै विदेशीहरू टेन्टमै हुनुहुन्थ्यो। अब टेन्टमा पनि लगभग लगभग आधी जस्तो भयो क्या, तपाईँ टेन्ट ठुलै हुन्छ नि, जस्तै अग्लै हुन्छ, अनि झन्डै आधी जस्तो छोपिसकेको थियो। त्यसो भइसकेपछि अब सुरुमा त आँत्यो कि हेर्नुहोस्। अब लिडर पनि नेपाली नै हुनुहुन्थ्यो, अब उहाँ पनि पहिलोचोटि त्यता गयो, तर म चाहिँ 2-3 चोटि गइसकेको थिएँ कि त्यो बाटो। अनि साह्रै आँत्यो, हिउँ धेरै थियो। अब भनौँ न 25-30 जना पोर्टर हुनुहुन्थ्यो, भारी बोक्ने साथीहरू हजुर, अनि स्टाफहरू थिए झन् 10 जना जस्तो, अनि विदेशी यता 13-14 12-13 जना हुनुहुन्थ्यो।
त्यति धेरैजना लाग्नुहुन्थ्यो है?
त्यतिखेर चाहिँ अलिक आँत्यो हेर्नु सुरुमा, तर पनि मैले के गरेँ भने साहसीपूर्वक त्यो यता काङ्ला पास भनेको 5200 5300 सेरोफेरो, अनि त्यो पास गरेर जाँदा उतापट्टि धेरै लामो पर्छ, अब यसैलाई यतैबाट फर्केर जाउँ भन्ने भएँ। अनि हतार हतार धेरैजनाले सोध्यो, विदेशीहरूले पनि सोध्यो। हामीसँग त्यतिखेर तपाईँको GPS भन्ने थिएन, म्याप रिडर थिएन, कम्पास हुँदैन थियो, किनभने हामी त त्यतिखेर त अब बाटो अन्दाजको भरले नै चलाउने, अन्दाजभन्दा पनि कन्फिडेन्स हुन्थ्यो कि हामीमा कन्फिडेन्स हुन्थ्यो।
हजुर
अनि त्यसो भइसकेपछि मैले त्यसलाई कसरी हुन्छ ठ्याक्कै त्यो मलाई फेरि पहिला के थियो भने मेरो अनुभव चाहिँ म सानैबाट हल्का आफ्नो यो कमन सेन्स लगाएर हिँड्थेँ। कमन सेन्स भनेको चाहिँ आफ्नो व्यक्तिगत भनौँ न योजनाहरू।
हजुर
अनि त्यो ठ्याक्कै हामी बसेको ठाउँबाट अलिक तल एउटा खोला छ, त्यो खोलाको छेउबाट एउटा नहर चाहिँ ठ्याक्कै यो हाइड्रो बत्तीको लागि एक आफूले ठ्याक्कै नार गाउँमा निकालेको मैले देखाएको थिएँ पहिला।
हजुर।
अनि हिउँ पऱ्यो, केही देख्दैन थियो, पुरै तपाईँको सम्य पुरै अब पहाड त सम्य भइहाल्यो। अब त्यो क्षेत्र पहिलाको पुरानो बाटो जाँदा पुरै त्यो हिउँ पहिरो आउला कि भन्ने पनि थियो। अब अलिकति 1 फिट पनि 1 मिटर पनि देखिन्न थियो, त्यो हिउँ परेको परै थियो। अनि तल खोलालाई टार्गेट राखेर खोलामा निस्क्यौँ, सबै विदेशीदेखि लिएर नेपाली स्टाफ सबै सँगसँगै तल खोलामा निस्क्यौँ। खोलाबाट अनि त्यो सानो खोलाको त्यो कुलो, कुलो भन्छ, नहर भन्छ, नहर कुलोलाई फलो गरेर ठ्याक्कै नारगाउँमा आइपुगेर चाहिँ नि त्यहाँ बास राखेको।
नहर। हजुर।
त्यो बेला चाहिँ मलाई भोलिपल्ट त्यतिखेर त केही भएन, जोस र जाँगर आयो होइन, अब जाडो पनि भयो, सबैजना पछाडि आयो, मभन्दा पछाडि, आनन्द भयो, केही भएन, केही हाम्रो टिममा खासै त्यस्तो समस्या केही पनि परेन, एउटा सामान पनि छुटेन, नराम्रो केही पनि भएन। तर भोलिपल्ट त्यहाँनिर यो खबरहरू, साह्रै खबरहरू सुन्दा तपाईँको साह्रै दुःख लाग्यो कि। दुःख लाग्यो भन्नाले जस्तै तपाईँको इमान सिंह गुरुङ भन्ने चाहिँ अलिक चर्चित गाइड नै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ काङ्गारू हिमाल चढ्न जानुभएको रहेछ। त्यो बेला त हामीले थाहा पाइन, तर त्यो बेला त्यो बिहान भोलिपल्टको बिहान चाहिँ थाहा पाएँ। के चाहिँ भन्दा हिउँ चाहिँ तपाईँको पुरै झन्डै 5 फिट जस्तो परेको रहेछ कि 3 फिट जस्तो परेको रहेछ। त्यो नार्फू गाउँमा चाहिँ यति यति लामो थाक्थ्यो, कहीँ छिर्न नसक्ने खालको थियो कि। अनि अब कहीँबाट केही नचल्ने, त्यही घर वरिपरि हामीले खैरीहरू सबै बाहिर टेन्ट नटाँगेर घरभित्र यस्तो ठुलो डाइनिङमा छोरी मान्छे जति एक साइडमा, छोरा मान्छे एक साइडमा, बिचमा सिरानी, यसरी माछा जसरी सुताएको थियौँ कि भनेर त्यस्तो पनि गरेँ कि। मलाई मैले त्यो भन्न खोजेको कस्तो भने म 1998मा सुरु गरेँ, 2000मा दुई तिनजनाको गाइडिङ गरेँ। अनि त्यसपछि भनौँ न 3, 4, 5 भनेको त तपाईँ 2-3 वर्षकै अन्तरालमा हो त्यस्तो खालको आउँदा चाहिँ ओहो साह्रै ठुलो रिस्क रहेछ भन्ने चाहिँ मनमा चल्यो। तर मैले छोडौँ जस्तो चाहिँ लागेन।
छोडौँ जस्तो लागेन।
लागेन। हजुर
हजुरमा पहिल्यैदेखि त्यो सामर्थ्य रहेछ भनौँ न होइन, आँटिलो हुनुहुँदो रहेछ।
हो, हजुर हजुर, अलिकति म आँट थिएन, आँट थिएँ। हजुर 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 हजुर
अनि पहिला त त्यति धेरै मान्छेहरू पनि हुनुहुन्थ्यो, हजुरको साथी सहकर्मी पनि हुनुहुन्थ्यो नि होइन? अब जस्तै टुरिस्टहरूको लागि असिस्ट गर्ने, अब अहिले त होटेलहरूको कारण त्यति धेरै असिस्टेन्ट हुनुहुन्न होला सायद।
हजुर हजुर हजुर। अहिले धेरै कम पठाउँछ हेर्नुहोस्, जुनसुकै कम्पनीहरूले अहिले त कम्पिटिसन भयो, धेरै ठुल्ठुलो कम्पिटिसन भयो। कम्पिटिसन भइसकेपछि अब स्टाफहरू चाहिँ तपाईँको त्यसलाई कटआउट गर्दै गयो कि हेर्नुहोस्।
कटौती गर्दै गयो, थोरै पठाउँछ, एक या दुईजना पठाउँछ।
अनि धेरै स्टाफ अनि धेरै असिस्टेन्ट हुँदा गाइडहरूलाई, टुरिस्टहरूलाई म्यानेज गर्न नि सहज हुन्थ्यो होइन?
हजुर, हो हजुर।
पहिला हिम्मत त आउँथ्यो नि त हामी धेरैजना छौँ भनेर। अब अहिले लिमिटेड मान्छेहरूसँग टुरिस्टलाई लिएर जाँदाखेरि कतिजना फर्स्ट टाइम हुने अनि बानी नपरेकोहरू हुने त आत्तिनुहुन्छ नि त, धेरै नै आत्तिने त्यस्तो सिचुएसनहरू आउँछ, प्यानिक हुने हुन्छ। त्यस्तोलाई चाहिँ हजुरले कसरी ह्यान्डल गर्नुहुन्छ?
मेरो चाहिँ अहिले तपाईँको म चाहिँ एउटा फुल्ली गाइड भन्छु। हाम्रो अहिले यो ट्रेकिङ सेक्टरमा पनि गाइड अनि त्यसपछि एसिस्टेन्ट गाइड, गाइड अनि फुल्ली गाइड भन्ने हुन्छ।
हजुर।
यो फुल्ली गाइड भन्ने चाहिँ तपाईँको नेपालीमा चाहिँ भनौँ न म्यानेजमेन्ट टिम नै भन्छ भनौँ न होइन, म्यानेजमेन्ट टिम नै भन्छ। म्यानेजमेन्ट टिम भनेको चाहिँ के भन्नु त, त्यसमा एउटा के हुन्छ भने सबै कुरो हामीले सिक्नुपर्छ। एक्जाम्पल अहिले चाहिँ मैले मेडिकलमा पनि हामी बेसिक कोर्सदेखि लिएर एडभान्स कोर्स गरेको अनिवार्य नै हुनुपर्छ होइन। अनि त्यो क्षेत्रलाई अनुभवको आधारमा पनि हामी कन्फिडेन्स हुनुपर्छ। अनि त्यति भइसकेपछि सुरुवातमा नै मेरो चाहिँ के गर्छु भने मैले चाहिँ अहिले मेरो लिडिङ सिस्टम आफ्नो आफ्नो हुन्छ सबैको होइन, यो गाइडिङ गर्ने पनि आफ्नो तरिका हुन्छ। त्यो तरिकामा मेरो तरिका के छ भने सुरुमा काठमाडौँमा आउँदा नै तपाईँहरू यो क्षेत्रमा जानको लागि आउनुभयो, अब यसलाई धेरै धेरै welcome, धन्यवाद पनि welcome पनि, किनभने हामीलाई जब दिनको लागि आउनुभएको तपाईँहरू भनेर म उहाँहरूलाई सुरुमै यसरी सुरुवात गर्छौँ, इन्ट्रोड्युस। अनि गरिसकेपछि सुरुमै मैले के गर्छु भने हरेक कुरामा कमी कमजोरी हुनसक्छ, अब तिमीहरू पहिलोचोटि आउने पनि हुनसक्छ, अब धेरैचोटि आउने पनि हुनसक्छ, अब कोही बेसरी छिटो हिँड्ने पनि हुनसक्छ, कोही हिँड्न नसक्ने पनि हुनसक्छ। तर हिँड्न नसक्ने चाहिँ जहिले पनि मसँग पछाडि हिँड्नु होइन, अगाडि हिँड्ने हाम्रो एकजना एसिस्ट भइहाल्छ, उहाँसँग हिँड्नु। तर पनि त्यसको मतलब यो होइन कि कुदेर तपाईँ 2 घन्टामा त्यहाँ पुग्नु, हामी चाहिँ 4 घन्टा लगाएर आउँछौँ, त्यो होइन। हामीले चाहिँ कस्तो गर्छौँ भने तपाईँको हरेक क्षेत्रमा खाना खाने ठाउँ, चिया खाने ठाउँ, अनि त्यसपछि फेरि दिउँसोको खाना खाने ठाउँ, यस्तोहरू बनाउँदै राखेको हुन्छ। त्यो क्षेत्रमा रोक्दै अनि भ्यूहरू देखाउँदै यहाँको सबै कुरोहरूलाई अब भनौँ न हिस्टोरी पनि बताउँदै यो ठाउँको यो हो यस्तो हो भनेर सबै कुरो कन्भिन्स गर्दै लगिसकेपछि अनि म चाहिँ यस्तो खालको क्वालिफाइड पनि हो, यो खालको हो, तिमीहरू आँतिनु पर्दैन, तिमीहरूको लागि जिम्मेवारी म भएँ। तर विशेष गरी साँच्चीकै अनफर्चुनेटली घटनाहरू घट्यो भने त इन्सुरेन्स छँदैछ होइन, हामीले त्यताबाट पनि गर्न सकिन्छ। तर वास्तवमा यहीँको परिस्थिति र इन्भाइरोमेन्टलाई हेरेर हिँड्न नसक्ने अथवा कमजोरी अथवा हाई लाग्छ कि अथवा यो बिरामी हुन्छ कि भनेर डराउनु परेन। त्यसको लागि म क्वालिफाइड छु, डक्टर होइन तर क्वालिफाइड छु, म पत्ता लगाएर तिमीहरूलाई यो गर भनेर भन्न सक्छु भनेर भनिसकेपछि उनीहरू चाहिँ एकदमै खुसी हुन्छ।
हो, हजुरले कस्तो राम्रो कुरा गर्नुभयो। कम्युनिकेसन सुरुमै एउटा रिलेसन इस्टाब्लिस गरेपछि सहज हुन्छ पछि गएर दुवैजनालाई।
हजुर, हो हो, हजुर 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 हजुर
त्यो हजुरको क्यापेबिलिटी मेडिकलको त्यो गर्ने मात्र होइन, त्यो मोरल सपोर्ट पनि बोलीले नै एउटा दिन्छ नि, सपोर्ट दिन्छ नि।
हजुर हजुर।
अनि हजुरलाई के लाग्छ यो पेसामा एउटा गुड कम्युनिकेसन, गुड लिडर हुनुका साथै गुड कम्युनिकेसन स्किल चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
सबभन्दा अगाडि त म के भन्छु भने धेरै जसो साथीहरूलाई अथवा मभन्दा अग्रजहरू पनि हुनुहुन्छ होइन, मभन्दा अग्रजहरू कतिजनाले त उहाँहरूले सिक्नु भएको छ, सिक्नु भएको छैन। कतिजना त मभन्दा अगाडिको दाईहरू सबै अब कम्पनी बोस मालिक भइसक्नुभयो, कोही विदेश गइसक्नुभयो होइन, कसैको के के भइसक्यो, कोही आफ्नै ठाउँमा पनि छन् होइन, गाउँले दाजुभाइहरू आफ्नो भनौँ न स्थिति परिस्थिति शिक्षा होइन सबै कुरोको कारणले गर्दा। तर म चाहिँ यसलाई कसरी हेर्छु भने यो क्षेत्रलाई चाहिँ सबै कुरोमा राम्रो छ। हामीले सबभन्दा अगाडि चाहिँ यसलाई पहिला खैरेहरूसँग चाहिँ हामीले स्पिकिङ जुन भन्छौँ नि हामी, उनीहरूलाई कम्युनिकेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ।
हजुर।
भाषा सिक्नु नै राम्रो हो। भाषा सिकेर भाषा अन्तर्गत कम्युनिकेसन राम्रो उहाँहरूलाई जानकारी राम्रो गराउनु भयो भने तपाईँलाई कुनै पनि ठाउँमा त्यति समस्या हुँदैन भन्छन्। एक हिसाबले अहिले एउटा फ्रेस के छ भने इङ्ग्लिसमा first impress is last impress भन्छ।
हजुर।
त्यसो भएको हुनाले सुरुमा नै तपाईँले सबै कुरो बताइसकेपछि उहाँहरू पनि हामीसँग के हुन्छ भने ओहो यो मान्छे चाहिँ एकदमै राम्रो रहेछ है, हामी उहाँसँग यो माथि नै हामी भर पर्छौँ भन्ने खालको आधार राखेर काम गरिसकेपछि एकदमै सजिलो हुन्छ।
हजुर। हजुर,
तपाईँ लिडरसिप र यो भनौँ न कम्युनिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट नै छ।
एकदमै इम्पोर्टेन्ट छ।
हजुर, जरुरी छ।
भाषा सिक्न जरुरी भन्नुभयो हजुरले।
हजुर
International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज। हजुरले चाहिँ कतिवटा भाषाका, कतिवटा देशका पर्यटकहरूलाई घुमाउनु, टुरिस्टहरूलाई घुमाउनु भएको छ?
हजुर, जरुरी छ।
कतिवटा भाषा बोल्नुहुन्छ?
मैले खासै गरी म स्पेसल त इङ्ग्लिस नै हो, इङ्ग्लिस नै हो।
हजुर,
तर त्यसको साथसाथै मैले जर्मनी पनि हल्का म बोल्छु अनि फ्रेन्चहरूलाई पनि हल्का त्यो गर्छु, तर धेरैजसो चाहिँ इङ्ग्लिस नै हो।
इङ्ग्लिसमै हो।
हजुर हजुर हजुर।
हजुरले नेपालमा मात्र गाइडिङ गर्नुहुन्छ कि नेपालभन्दा बाहिर पनि गर्नुहुन्छ?
मेरो चाहिँ म चाहिँ अलिकति भाग्यमानी पनि ठान्छु म आफैले आफैलाई। मैले पहिला पनि भनिहालेँ तपाईँलाई, म 1998बाट काम गरेँ, 2000मा नै मैले अवसर पाएँ। अनि 2000बाट अवसर पाएपछि कन्टिन्यू मैले गरेँ गाइडिङ, किनभने नेपालकै कम्पनी हो तर विदेशी म्यानेजर साहबहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्दा धेरै क्वालिफाइड मान्छेहरूलाई लान्थे कि त्यतिखेर।
हजुर
त्यसैले गर्दा मैले चाहिँ अपर्च्युनिटी राम्रै पाएँ। मैले टिबेटमा पनि गाइडिङ गरेँ, विदेशीहरूको नै, इन्डियनहरू यस्तो अरूहरूको होइन, विदेशीहरूको नै, इङ्ग्लिस ग्रुपको नै। त्यसपछि इन्डिया पनि गर्छु म। तपाईँ इन्डियामा मैले धेरैवटा पिकहरू चढेँ।
हजुर हजुर,
पिक भन्नाले त्यो पहाडहरू भनौँ न, 6200, 6300, 6000सम्मको पहाडहरू धेरै चढेँ मैले इन्डियामा। म इन्डियामा त तपाईँको हर साल जान्छु अहिले पनि, यो माथि लद्दाख भन्ने ठाउँमा, किनभने हजुर JNK भन्छ लद्दाखमा, जम्मू काश्मीर।
लद्दाख पुग्नुभएको। हजुर। अनि यति तिनवटा ठाउँहरू तिब्बत, इन्डिया, नेपाल घुम्दा हजुरलाई कुन सबभन्दा सुन्दर चाहिँ कुन ठाउँ लाग्यो? अनेस्टली भन्नुहोस् न।
होइन, मैले देशकै आधारले भन्दा त प्राकृतिक हिसाबले नेपाल अति नै राम्रो हो, नेपाल अति नै राम्रो हो। त्यसमा पनि अब अरू ठाउँमा इन्डिया पनि छन्, थोरै थोरै ठाउँहरू छ। हाम्रो चाहिँ पुरै देश राम्रो छ क्या तपाईँहरूलाई, पुरै देश राम्रो छ प्राकृतिक हिसाबले।
हजुर
त्यसको मतलब म यहाँ जन्म्यो अनि त्यही भएर मेरो नेपाल राम्रो भन्न खोजेको होइन कि टिबेट पनि अति राम्रो छ, उहाँहरूको एउटा सेक्सन राम्रो छ होइन।
हजुर
अनि त्यसपछि यतापट्टि इन्डिया पनि राम्रो छ, जस्तै जम्मू काश्मीर त्यतिकै राम्रो छ, मनाली कुल्लू त्यतिकै राम्रो छ।
हजुर,
धेरै ठुलो ठुलो सहरहरूको त कुरा नगरौँ, सहरहरूको त अब धेरै त्योभन्दा राम्रोहरू त तपाईँ अस्ट्रेलिया अमेरिका छन् नै होइन। तर पनि पहाडी मूलमा ट्रेकिङ चल्ने एरिया हेर्नुपर्दा तपाईँको नेपाल नै उत्तम लाग्छ मलाई।
उत्तम लाग्छ। कुन कुन यत्रो वर्षसम्म कुन कुन प्रसिद्ध ठाउँहरू जानुभएको अनि दर्शकहरूलाई अथवा हामीलाई रिकमेन्ड गर्न चाहनुहुने कुन कुन ठाउँहरू छन् नेपाल वा बाहिरको सबै?
मतलब नेपालको बाहिरको चाहिँ म चाहिँ के भन्छु भने तपाईँको पहाडी मुलुक हेर्न जानुहुन्छ, हिमाल नै हेर्न जानुहुन्छ भने त नेपालमै तपाईँको सर्वोपरि छँदैछन्।
हजुर
अब ठाउँहरूको लागि कस्तो हुन्छ त भन्दा ठाउँहरू घुम्न जानुहुन्छ भने तपाईँ म कुल्लू मनाली पनि राम्रै भन्छु, काश्मीर पनि राम्रै भन्छु, किनभने त्यो ठाउँहरू राम्रै छ।
हजुर,
अनि धार्मिक स्थलले हेर्ने हो भने तपाईँको यो आग्रा, ताजमहल, हजुर यिनीहरू पनि ठिक छ।
ताजमहल, हजुर,
अनि यो भनौँ न अहिले तपाईँको यो यसमा छ नि तपाईँ यो मेला लाग्छ, त्यहाँ पनि धेरै राम्रो छ, कुम्भ मेला, हजुर त्यो पनि राम्रो छ, हजुर हजुर।
कुम्भ, प्रयागराज, हजुर
अनि नेपालको त तपाईँको यो मुस्ताङ, रारा यिनीहरू धेरै राम्रो छ। मुस्ताङ, रारा, मुक्तिनाथ, अनि त्यसपछि लुम्बिनी। म कल्चर हाम्रो यसमा ट्रेकिङमा के हुन्छ भने टुर र ट्रेकिङ भन्ने हुन्छ कि टुरमा जाने साथीहरूलाई क्वालिफाई चाहिन्छ है, उहाँहरूलाई मिनिमम तपाईँको 12 पढेको हुनुपर्छ, त्यसपछि मात्रै उहाँहरूले नाथाम भन्ने संस्थामा ट्रेनिङ लिएर त्यहाँबाट गाइड लाइसेन्स लिएर मात्रै तपाईँको जान पाइन्छ।
हजुर,
उहाँहरूले कल्चर सम्बन्धी धेरै अध्ययन गर्नुपर्छ। अनि हामी ट्रेकिङ गाइडहरूले किनभने माउन्टेनको अनि एज अ होलमा जेनरल नलेज चाहिँ आवश्यक छ। जेनरल नलेज आवश्यक छैन भन्यो भने चाहिँ धेरै गाह्रो छ। अहिले तपाईँको यो 3500देखि 4000 भन्दा तल गाइडिङ गर्नु र 4000 भन्दा माथि अनि पिकमा माउन्टेन अथवा सगरमाथा 7000 मिटर 8000 मिटरमा लिडिङ गाइडिङ गर्नु त म पनि त्यति उ छुइनँ होइन। अब उहाँ अरू दाईहरू, उहाँ म हामीभन्दा सिनियर दाईहरूलाई थाहा छ उहाँहरूलाई। तर 6000सम्म 6400सम्म चाहिँ म आफू पनि गएको हुनाले 4000 3000मा गाइडिङ गर्ने मान्छेले म 6000 सक्छु भन्न अलिकति धेरै गाह्रो छ हजुर।
गाह्रो पर्छ।
किनभने गाइडिङ गर्ने हिमालमा चढ्ने सकिहालिन्छु नि, त्यो त स्वाभाविकै हो।
हजुर।
तर कस्तो खालको इक्विपमेन्ट चाहिन्छ, कसरी जानुपर्छ, कस्तो कोअर्डिनेट चाहिन्छ अनि भन्ने कुराहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेरै जानुपर्छ, त्यस्तो लाग्छ।
हजुरले अघि नेपालको त्यो मुख्य घुम्नै पर्ने ठाउँहरूको नाम भन्दा लुम्बिनी, मनाङ, मुस्ताङहरू भन्नुभयो, त्यो त एकदम फ्रन्ट लाइनमा आएका ठाउँहरू हुन्, धेरै प्रसिद्ध ठाउँहरू हुन्। अलि हजुरले घुमे अनुसारको चाहिँ अलि अन्डर रेटेड, जुन अझै मान्छेहरूले त्यसको बारेमा धेरै जानेका छैनन्, धेरै चर्चामा आएको छैन, त्यस्तो घुम्नै पर्ने ठाउँ चाहिँ कुन?
त्यसमा त तपाईँको के भन्छौँ भने म यो अरू अरू जिल्लामा पनि धेरै छन् भनौँ न, यो कञ्चनजङ्घा पाँचथरतिर पनि, तर त्यसको मध्येमा पनि यो काठमाडौँकै नजिक भएर पनि हाम्रो यो रोल्वालिङको जुन पहाडी भूभागहरू छ, छोरोल्पा तालहरू छन्, अनि यता सैलुङ नै छ तपाईँको, कति 2 दिनमा चट्ट गएर आउन सकिन्छ।
हजुर हजुर
सैलुङ भनेको तपाईँको 100वटा थुम्काको एउटा सानो पहाड, तर त्यो हेर्दा तपाईँ यति राम्रो लाग्छ कि यस्तो पहाडको वेब जस्तो लाग्छ कि, पहाडको वेब भन्नाले इङ्ग्लिसमा वेब भन्छ, नेपालमा चाहिँ यस्तो हुन्छ नि धार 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 गरेर गएको, त्यस्तो खालको एउटा पहाड छ।
हजुर।
अब हजुर 100वटा थुम्का हजुर।
100 थुम्का, 100वटा थुम्काहरूको। हजुर।
कालिन्चोक नै भयो, त्यसपछि यता तपाईँको गौर पर्वत पाथिभारा भयो, अब गौर पर्वत भनौँ, पाथिभारा त उता कञ्चनजङ्घा पऱ्यो, तपाईँको पाथिभारा भनौँ न गौर पर्वत यहाँ लादुकभन्दा माथिको डाँडाहरू, धेरैवटा ठाउँहरू छन्। तर नेपाल सरकारले चाहिँ मलाई कस्तो लाग्छ भने नेपाल सरकारले चाहिँ कुन क्षेत्र ट्रेकिङलाई राख्ने, कुन क्षेत्र सडकलाई राख्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कि, त्यस्तो लाग्छ हेर्नुहोस्।
हजुरको दोलखामै पनि कतिवटा प्रसिद्ध ठाउँहरू होलान् जुन अझै बाहिर मान्छेहरू समक्ष पुगेको छैन, अझै घुम्नै पर्ने ठाउँहरू।
हजुर हजुर धेरै छन्, छैन हजुर।
हजुरले दोलखा राम्रोसँग घुमिसक्नु भएको छ आफ्नो जन्मथलो?
दोलखा त मलाई जहाँसम्म लाग्छ घुमे जस्तो लाग्छ हेर्नुहोस्, किनभने म यो चेर्दुङ पनि गएकै छु, यतापट्टि मैले भनिहालेँ यो गौर पर्वत डाँडाहरू पनि गएकै छु, कालिन्चोक पुगिहालेँ, सैलुङ गइहालेँ, अनि यता लामा बगरतिर सबै घुमेको छु। यो लाप्चेको गुम्बाहरू पनि छन् त्यतातिर, तिनीहरू पनि धेरै धेरै राम्रो पुराना महापुरानो गुम्बाहरू छन्। एउटा कुरो के छ भने तपाईँको ट्रेकिङ भन्नाले मैले एउटा तपाईँहरूलाई ट्रेकिङको बारेमै भन्नुपर्दा ट्रेकिङ भन्ने एउटा ऊ छ कि, ट्रेकिङ भनेको के त भनेर धेरैजनाले गर्छ कि, तर म धेरै दाईहरूलाई अब साथीहरूलाई यो ट्रेकिङ बेसिसमा काम गर्ने गाइड साथीहरूलाई सबै कुरो त उहाँहरू सबैलाई थाहा छ।
हजुर हजुर।
मैले बुझेको ट्रेकिङ भनेको चाहिँ के भने ट्रेकिङ भन्दा हेर्दा सजिलो छ, ट्रेकिङ भने हिँड्ने त झोला बोकेर भन्ने छ, तर त्यस्तो सजिलो पनि होइन कि तपाईँको आफू व्यक्तिगत हिँड्दा त ठिकै हो, तर ट्रेकिङ भनेको चाहिँ प्रति त्यो ट्रेकिङको आफ्नो परिभाषा चाहिँ के छ भने तपाईँको प्रत्येक दिन एक ठाउँबाट अर्को ठाउँमा तपाईँको पुरा आफ्नो सामानहरू प्याकिङ गरेर लिएर सर्नु र हिँडेर पुग्नुलाई नै ट्रेकिङ भन्छ कि तपाईँको। त्यो मेन चाहिँ त्यो हो कि। अनि त्यसको आधारले ट्रेकिङ अति नै सजिलो पनि छ, तर अति नै गाह्रो पनि छ, चुनौतीपूर्ण छ हजुर, रिस्क चुनौती बढी छ।
चुनौतीपूर्ण छ, रिस्कहरू धेरै हुन्छ भनौँ न।
अनि तपाईँको यो साधारण खालको अहिले जति पनि वेदर कन्डिसन छ नि तपाईँको, के भने बात के भन्छ यसलाई, वेदरलाई जलवायु, हजुर जलवायु परिवर्तनको कारणले गर्दा पनि बेला बेलामा धेरै नराम्रो सङ्कटहरू आइपऱ्यो क्या तपाईँ।
जलवायु।
अहिले नेपालमै हेर्नु न तपाईँ, यो गत सालकै अक्टोबरमा, हिजो अस्ति अक्टोबरमा त्यत्रो तपाईँको 5 दिन पानी पऱ्यो, अन्नपूर्ण सर्किट पुरै पासहरू चाहिँ बन्द गर्यो, तपाईँको एभरेस्टतिरको चोला पास बन्द गर्यो, 3 हाई पासेस बन्द गर्यो, मनासुलु सर्किटको तपाईँको लार्के पास बन्द गर्यो अथवा थोरोङ पास बन्द गर्यो। अनि यता मुस्ताङमा नै तपाईँको कतिपय साथीहरू हराए भन्ने हल्ला सुन्यो। यतापट्टि तपाईँको यो तिलिचोको नै धेरै खबरहरू निस्क्यो, 1500 जना भनौँ न रेस्क्यु गर्यो आर्मीले भन्ने खबर सुन्यो। म त्यतिखेर त्यहीँ थिएँ। म त्यतिखेर तपाईँको ठ्याक्कै अहिले हामीलाई प्रविधिले कति साथ दिएको छ भने, हामीसँग एप छ भने, हामीसँग नेट छ भने हामीले तुरुन्तै कुन दिन नराम्रो हुन्छ कुन दिन राम्रो हुन्छ त्यो हेर्न पाउने भयो क्या।
हजुर।
म पनि तपाईँको मसँग विदेशी नै 9 जना हुनुहुन्थ्यो, अनि म नै गाइडमा थिएँ। अनि याखरका पुगिसके अघिल्लो 3 दिनसम्म साह्रै राम्रो ब्युटिफुल घाम लागेर टिलीपिली अति राम्रो थियो, अन्नपूर्ण हिमालहरू साह्रै राम्रो देखियो। तर ठ्याक्कै हामी मनाङबाट याखरका जाने दिन धमिलो धमिलो भयो। त्यसपछि मैले इन्टरनेटमा हेरेँ, अब अरू 5-7 दिन चाहिँ साह्रै नराम्रो छ भन्ने देख्यो। अब हिउँै पर्छ भनेर पनि लेखेको थियो, तर लाग्दैन थियो कि हिउँ पर्ला भनेर। तर राति सुत्यौँ, बेलुका खाना खाएर सुत्यौँ, आनन्द थियो, एकदम सफा थियो। अनि भोलि बिहान हेर्दा त पुरै हिउँ परिरहेछ, परिराखेको पनि छ, परेको छ।
त्यसो भइसकेपछि अब सबै खैरेहरू पनि त आँतिन्छ नि, सुरुमा हिउँ पऱ्यो खुसी भयो भन्ने हुँदैन क्या तपाईँ, किनभने हामी पहाडमा जाँदैछौँ नि त।
हो नि,
5-7 हजार तपाईँ मैले अघि नै भने नि 4000 भन्दा तल जति सजिलो हुन्छ राम्रो हुन्छ, त्योभन्दा माथि उति नै ऊ हुन्छ कि रिस्क हुन्छ, हजुर कठिनाइहरू हुन्छ।
कठिनाइहरू हुन्छ।
अनि त्यो कठिनाइलाई चाहिँ कसरी हामीले समाज भनौँ न ग्रुपमा ल्याएर निचोटमा निकाल्ने कुरा चाहिँ सबभन्दा ठुलो हो कि माथि चाहिँ तपाईँ डिसिजन र डिसिजन नै सबभन्दा ठुलो कुरो हो कि छिटो छरितो डिसिजन। अनि त्यसमा चाहिँ धेरै ग्रुपहरू थियो, 4-5 वटा ग्रुप थियो एउटै होटलमा।
छिटो।
अनि मैले चाहिँ ठ्याक्कै त्यो एप्स हेर्दा जम्मा एक दिन अलिकति ब्राइटनेस छ, मतलब थोरै खुल्छ, त्यसपछि पुरै पानी पर्छ भन्ने लेखेको थियो। त्यसो भनिसकेपछि मैले मेरो कम्पनीलाई पनि कन्ट्याक्ट गरेँ। अनि मैले विदेशीहरूसँग पनि खाजा खाने बेला ठ्याक्कै टपिक निकालेँ, यो स्थिति छ, हामी कसो गरौँ भनेर भन्यो। हामी पर्खिँदा चाहिँ पर्खिन चाहिँ हुँदै हुँदैन, किनभने पर्ख्यो भने अर्को 3-4 दिन हामी यहाँ बस्छौँ, पर्खिनु चाहिँ हुँदै हुँदैन, हामीले यसैमा डिसिजन गर्नुपर्छ आज भनिसकेपछि ल तिमीले जे भन्छौ त्यही गरौँ त सुकमान, के छ कन्डिसन भन्यो। अनि सबैजनालाई मैले इन्टरनेट दिएर तपाईँहरू सबै चेक गर्नुहोस्, सबै चेक गर्नुहोस्, चेक गरिसकेपछि कस्तो हुँदो रहेछ त्यही आधारले काम गरौँ ल भनेर भनेको। अनि सबैले 5-7 दिन बन्द छ, 5-7 दिन पानी पर्छ भनेर भनिसकेपछि अनि मैले क्विक डिसिजन गरेँ, तपाईँ 1 घन्टाभित्रमा ल अब हामी यहाँ 2 घन्टा बस्छौँ, 2 घन्टा हामी पर्ख्यौँ। अनि 2 घन्टा त्यो पर्खिनुको मूल कारण चाहिँ मैले प्लान बनाएँ क्या, तपाईँको प्लान ए र प्लान बी, प्लान सी भन्ने हुन्छ। प्लान बी र प्लान सी मैले बनाएँ, बनाएर उनीहरूलाई सुनाएँ। सुनाइसकेपछि आज हामी 2 घन्टा पछाडि फर्केर यहाँ जान्छौँ, त्यसपछि हामी यताको अर्को, हामी त सर्किट गर्ने भने चाहिँ थोरङ पास गरेर तल अर्को पाटा घुम्ने हो क्या, तपाईँ दुईवटा छ कि, थोरङ पास भन्ने चाहिँ यता जान्छ अनि यतापट्टि अर्कै भ्याली हुन्छ कि, त्यो आधा हामी कभर गर्छौँ भनेर सबै भनिसकेपछि खुइरेर खुसी भयो। अनि त्यसपछि म फर्केर आएँ के, म फर्केर आएँ। अनि म एक नाइट हामी बसेर मात्रै आउँछौँ भन्ने साथीहरू मभन्दा पछाडि कतिपयले धेरै दुःख पाएछ हेर्नुहोस्।
हजुर,
अनि त्यस्तो पनि हुन्छ कि तपाईँ यो क्षेत्रमा अलिकति क्विक डिसिजन र मुभ गर्न र खैरेलाई यस ओर नो भन्न सकेन भने चाहिँ गाह्रो हुन्छ हिमालमा।
हजुरले जुन जोस अनि उत्साहको साथ यो हजुरको कहानीहरू सुनाइरहनु भएको छ नि, त्यो खैरेहरूसँगको, टुरिस्टहरूसँगको, त्यसले चाहिँ हजुर आफ्नो यो पेसाबाट एकदमै सन्तुष्ट हुनुहुन्छ जस्तो झल्किरहेको छ कि हजुरको तृप्ति झल्किरहेको छ हजुरको कुराहरूबाट नै।
हजुर हजुर
अब यो पेसामा यत्रो वर्षदेखि हुनुहुन्छ, रमाइलो कुरा घुम्ने घुमाउने, अरूसँग अन्तर्क्रिया गर्ने, इन्टरेक्ट गर्ने, योहरू कतिलाई रमाइलो लाग्न सक्छ, त्यो आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर
त्यसभन्दा बाहेक मुख्य कुरा भनेको त आम्दानी नै हो। हजुरलाई चाहिँ के लाग्छ, यो पेसामा जुन हिसाबको रिस्क र चुनौती छ त्यो हिसाबको आम्दानी भइरहेको छ हजुर लगायत अरू अरू गाइडहरूको पनि, अनि त्योबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर। अहिले मैले चाहिँ अघि नै पनि भनिहालेँ, म व्यक्तिगत मेरो चाहिँ मैले पहिला पनि अरू ठाउँबाट धेरै ट्राई गरेँ, अरू ठाउँमा ट्राई भनौँ कोसिस गर्दा नपाइसकेपछि मैले यो क्षेत्रमा लागेँ। यो क्षेत्रमा लागिसकेपछि म अति छिटो धेरैजना साथीहरूले चाहिँ के पनि भन्छन् भने तिम्रो आफ्नो मान्छे होला, तिमीले घुस दियो होला, त्यही भएर माथि तिमी छिटो चढ्यौ, त्यो होइन। मैले अघि नै भनिहालेँ, तपाईँ त्यो बेला मलाई चाहिँ कस्तो अपर्च्युनिटी पऱ्यो भने तपाईँको विदेशी थियो कि त्यो स्टाफहरू सेलेक्ट गर्ने, अनि विदेशीहरू भइसकेपछि विदेशीले त्यसरी तानेर माथि जो जो ट्यालेन्टेड हुनुहुन्छ उहाँहरूले तानेर माथि लानुभयो, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर अहिलेको विषय बेसिसमा चाहिँ म के भन्छु भने अहिले धेरै गाह्रो छ हेर्नुहोस्। यहाँ हाम्रो नेपालमा चाहिँ मैले सुनेअनुसार 5-7 हजार कम्पनी चाहिँ अनलाइनमा छन् हेर्नुहोस्। अनि त्यसमा पनि देशलाई ट्याक्स तिर्ने भनौँ न, हामी कर तिर्ने चाहिँ बढीमा भयो भने तपाईँको 1800 2000 कम्पनी होला। त्यसमा तपाईँको कस्तो छ भने सबैले बराबरी कमाउँछ, सबैको एउटै रेट भन्ने छैन। अब त्यो सेक्टर लेभल अनुसार हेरेर होला। अब एक्सपिडिसनको त म कुरा गर्दिनँ, एक्सपिडिसन भनेको क्लाइम्बिङहरू माथि ठुलो हिमालहरू चढ्ने, तर सानो ट्रेकिङ कम्पनी चलाउँछु र ट्रेकिङ कम्पनी चलाएको छु भन्ने कम्पनी मालिक साहबहरूलाई पनि, र अर्को कुरो म आफू पनि भोलि मालिक होला सक्ला, त्यसलाई म फेरि नकारात्मक भन्दिनँ।
होइन, हजुर।
अहिले के छ भने कम्पिटिसनको जमाना र कम्पिटिसनको आधारले गर्दा सन्तुष्टि चाहिँ सबै छैन। किन छैन भने कम्पिटिसन छ नि त, तपाईँको काम चलाउनु पर्ने छ होइन, खैरे निकाल्नु ल्याउनु पर्ने छ, विदेशी कम्पनीमा ल्याउनु पर्ने छ। त्यसो भएको हुनाले के छ भने थोरैमा उनीहरूले चार्ज गर्छ, थोरै दिन्छ, अनि त्यही भएर अब गाइडहरूलाई पनि त्यही आधारले थोरै दिएर चलाउनु पर्छ, त्यस्तै मात्रै हो, सन्तुष्टि पुरै चाहिँ छैन। अहिले जस्तै म चाहिँ नर्मली इङ्ग्लिस भाषामा के भन्छ नि ह्यान्ड टु माउथ, हामी जीविका उपार्जन गर्ने पाराले मात्रै गएको छ जस्तो लाग्छ मलाई होइन। परिस्थिति त्यस्तो छ कि हेर्नु, परिस्थिति त्यस्तो छ, कतिपय साथीहरूले चाहिँ राम्रै कमाउँछ, तर एज अ होलमा 90% राम्रो छ भन्ने चाहिँ म भन्दिनँ, 60-40 छ।
हजुर
40%लाई चाहिँ धेरै राम्रो नै होला। अनि एक्सपिडिसन गर्ने दाईहरूको त मैले अघि नै भनिहालेँ, म उहाँहरूको त कुरै गर्दिनँ, किनभने उहाँहरूको आफ्नै ठाउँमा अर्कै लेभल हो।
हजुर
ट्रेकिङ गर्नेमा चाहिँ म के भन्छ भने ट्रेकिङ गर्नेमा ट्रेकिङ गाइडहरू, ट्रेकिङ स्टाफहरूमा 60-40 भन्छु। 60%लाई चाहिँ धेरै धौधौ नै होला, 40% चाहिँ ठिक ठिकै छ। र त्यसमा म चाहिँ के भन्छ, म आफू चाहिँ एकदमै सन्तुष्टि छु, किनभने म ग्रास लेभलबाट आएको, ग्रास लेभल भनेको म भनौँ न सानो परिवारबाट आएको, गरिबी परिवारबाट। त्यस्तो साह्रै गरिबी त होइन मेरो गाउँको हिसाबमा त, तैपनि अरूलाई हेर्दा, यहाँ मैले काठमाडौँमा आएर अरूलाई हेर्दा म त्यो ठाउँबाट आएको मान्छे अहिले मेरो बच्चाहरू चारवटा बच्चाहरू मजाले पढाएँ, उनीहरूलाई बोर्डिङमै पढाएँ मैले। मेरो फेरि यो ट्रेकिङ पेसा भनेको कस्तो रहेछ भने तपाईँको पुरै ब्याचलर डिग्री पढेर चाहिँ ट्रेकिङ गर्नुपर्छ भन्ने होइन है। यो म चाहिँ त्यो सेक्टरलाई चाहिँ अलिकति उ गर्छु, डिबेट गर्छु। टुरमा हो, टुरमा चाहिँ हो, कल्चर टुरमा चाहिँ, तर ट्रेकिङमा चाहिँ तपाईँसँग कन्फिडेन्सी छ, तपाईँसँग बोल्न सक्ने क्षमता छ, तपाईँसँग बल छ, तपाईँले सक्छु भन्ने आधार छ भने तपाईँले गर्दा हुन्छ। तर त्यसमा क्राइटेरिया भनेको चाहिँ गाइड लाइसेन्स चाहिँ अनिवार्य नै छ, गर्नुपर्छ। जस्तै अघि नै मैले भने हिमालमा वातावरणहरू बिग्रिने बेला तपाईँ क्विक डिसिजन र खैरेलाई यस नो भन्न सक्ने आँटिलो त्यस्तो खालको अहिलेको यङ जेनेरेसन छ भने गर्दा पनि हुन्छ। तर लाइसेन्स छ म गर्छु भन्यो भने काम छैन। फ्युचर चाहिँ राम्रो छ जस्तो मलाई लाग्दैन ट्रेकिङमा। अनि अर्को कुरो म चाहिँ किन खुसी छु भने मैले त त्यो ठाउँबाट आएँ, म जहाँ ड्रग्सी चुरोट बेडी केही पनि खान्न थिएँ, त्यसपछि चाहिँ मैले सेभ गर्दै आएँ। पछाडि त्यो गर्दै गइसकेपछि साथीभाइ पनि धेरै भयो, विदेशीहरू पनि, उहाँहरूले पनि हल्का फुल्का सहयोग गर्नुभयो। त्यसो गरिसकेपछि मेरो बच्चाहरू म नपढेको फेरि मैले सर्टिफिकेटको कुरो फेरि कसरी ल्याएँ भन्दा मैले 10 क्लास मात्रै पास गरेको, एसएलसी मात्रै पास गरेको, त्योभन्दा माथि छैन। मैले अवसरै पाइनँ पढ्नको लागि, नपाइसकेपछि
एसएलसीसम्म चाहिँ पढ्न पाउनुभयो है?
त्यति चाहिँ पाएँ मैले, पढेँ भनौँ न, म आफैलाई त्यति चाहिँ पढेँ, पास पनि गरेँ।
हो नि।
त्यसपछि अब उमेर पनि पुग्यो, अब कमाउनु पर्छ भन्नेतिर लाग्यो, अनि कमाउनेतिर लाग्दा त्यतै भएन।
हजुर
अनि त्यसैले त्यसमा पनि मेरो राम्रै छ प्रगति। मेरो व्यक्तिगत चाहिँ मैले पारिवारिक गर्न सकिनँ होला, समुदायलाई गर्न सकिनँ होला, होइन, कुनै पनि अरू समाजलाई गरेन होला, तर मेरो आफ्नो लागि चाहिँ ठिकै छ।
हजुर हजुर
हेर्नुहोस्,
एकदमै चियरफुल देखिनुहुन्छ। अनि यो त सिजनल पेसा भन्न नि सकिन्छ यसलाई।
हो।
अफ सिजनमा चाहिँ के गर्नुहुन्छ?
म चाहिँ यस्तो छु हेर्नु, मेरो चाहिँ के छ भने म सिजनमा पनि म धेरै ट्रेक गर्दिनँ। अक्टोबर सिजनमा मेरो कम्पनी जहिले पनि मलाई 3टा ट्रेक दिन्छ हेर्नुहोस् है, 3टा ट्रेक दिनुहुन्छ, त्यो गर्छु म। अनि अर्को स्प्रिङ सिजन भनेको चाहिँ यो चैत वैशाखमा आउने सिजन, त्यसमा 2टा दिन्छ, अनि त्यो 2टा गर्छु।
हजुर
अनि बाँकी जुन जुलाईमा चाहिँ म इन्डिया गइहाल्छु, थाहा पाइहाल्नुभयो तपाईँले अघि नै। अनि अरू अहिलेको अफ सिजन 2 महिना चाहिँ म फेरि मेरो गाउँ पनि छोडेको छुइनँ कि भनेर। मेरो परिवार सबै यहीँ बस्छ भक्तपुरमा, हेर्नुहोस् है, अब सानो एउटा झुपडी छ त्यहाँ बस्छु। अनि त्यसपछि म गाउँमा चाहिँ किन छोड्दिनँ भने सबैजनाले छोड्नै पर्छ भन्ने पनि छैन, तर म चाहिँ घरहरू पनि छ, दया लाग्छ होइन, बाउको प्रोपर्टी, बाउको अंश, अनि जाने हल्का आलु सालु रोप्ने, दाजुभाइलाई भेट्ने, अनि आफ्नो घर सर सफा गर्ने, त्यस्तो गर्छु हेर्नुहोस्। त्यस हजुर हजुर गाउँमै छ।
दोलखामै गएर त्यस्तो गर्नुहुन्छ? हो, मैले त्यही सोध्न खोजेको, मतलब ब्याकअपमा केही गर्नुहुन्छ कि गाइडमा मात्र भर पर्नु भएको छ कि भनेर हो।
ए होइन होइन, म चाहिँ ब्याकअपमा गर्छु। मैले चाहिँ तपाईँको कहिलेकाहीँ यो मेरो समाजलाई अथवा पहिला मैले भूकम्प पछाडि पनि एउटा मेडिकल क्याम्प लगेँ ठुलो पातलमै, हाम्रै कम्पनीलाई नमस्कार गरेर लौ न यसो मेडिकल क्याम्प लैजाउँ भनेर रिलिफहरू पनि लगेँ, मेडिकल क्याम्पहरू पनि लगेँ, हल्का फुल्का स्कुलहरूलाई पनि सहयोग गरेँ।
ए हजुर
धेरै त गर्न सकिएन किन थोरै बहुत, किनभने पहिला ट्रेकिङ पेसा भन्ने चाहिँ के भने भारी बोक्ने मात्रै हो भन्ने कन्सेप्ट थियो गाउँलेहरूलाई, त्यही भएर उहाँहरू इन्भल्भ हुनु भएन जस्तो लाग्छ मलाई।
हजुर
तर ट्रेकिङ पेसा के हो भन्ने कुरो चाहिँ अहिलेको सबै जेनेरेसनले चाहिँ बुझाएको छ क्या तपाईँको। त्यही भएर म चाहिँ गाउँमा बेला बेलामा जान्छु, आलु रोप्छु, आलु हुन्छ बेसरी, आलु रोप्छु, त्यो ल्याउँछु, खान्छु, हजुर हजुर, मकैहरू हल्का फलाउँछु, त्यस्तै हो।
हजुर चिसो ठाउँ। हजुर हजुर म हजुरको परिवारमा पनि आउनेवाला नै थिएँ। अघि हजुरले बालबच्चाको कुरा गर्नुभयो, कतिजना भन्नुभयो?
4 भाइ छोरा, हजुर हजुर।
चारजना बाल, छोरै छोरा हो चारैजना। काम गर्न लाग्नु भएको छ कि पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ उनीहरू सबै गरे। त्यही त म आफै दुःख गर्ने भएको हुनाले मेरो बुवा पनि साह्रै मेहनती हुनुहुन्थ्यो। अनि हामी त ठुलो परिवार, अब दिदीबहिनीहरू दाजुभाइहरू हामी अलिक ठुलै परिवार। त्यसपछि त्यतिखेरको अवस्थामा त साह्रै नाजुक नै थियो भनौँ न। अनि त्यतिखेरको अवस्थाबाट हामी सिकेर आएको, काम गर्दै हार्ड काम गर्ने भनेपछि यहाँ पनि मेरो बच्चाहरूले पनि पढ्न चाहिँ बोर्डिङै पढे यिनीहरूले होइन, चरीकोट पढे, काठमाडौँ पढे, तर एकदम मेहनती भएर अहिले सबैले आफ्नो आफ्नो पेसा मैले हेर्नु पर्दैन।
ए, आफ्नो पेसामा आफै हुनुहुन्छ।
हजुर हजुर।
मैले सोध्न खोजेको चाहिँ यदि हजुरहरूको बच्चा कुनै पढ्दै हुनुहुन्थ्यो भने हजुर चाहनुहुन्थ्यो कि उहाँहरू पनि लाइसेन्स लिएर गाइड बन्नुहोस् भनेर?
होइन, त्यो सही भन्नुभयो तपाईँले है, धेरै जसोको त्यो छ। तर मैले चाहिँ जुन बेला तपाईँलाई मैले भने नार्फो भ्यालीको त्यति मात्रै नभएर मैले टिबेटमा पनि हल्का फुल्का स्ट्रगल गरेँ, इन्डियामा पनि गरेँ, धेरै मौसम सम्बन्धी अथवा रोड ब्लक सम्बन्धी यस्तो धेरैवटा गरेँ।
हजुर।
त्यसो भइसकेपछि मेरो चाहिँ चाहना के थियो भने मेरो कुनै पनि बच्चालाई चाहिँ यो क्षेत्रमा इन्भल्भ गरिदिनँ, किनभने मैले बुझेँ मेरो बुवाको पेसामा म लागिनँ, किनभने बुवाले बुझ्नुभयो र मैले पनि देखेँ।
हजुर।
अब मेरो पेसामा म कुनै पनि बच्चालाई लगाउँदिनँ है भनेर मैले त्यो सोचै राखिनँ।
हजुर। अघि नै मैले सोधेको थिएँ हजुरलाई सुरुमा गिभअप गर्न मन थियो कि थिएन भनेर, हजुरलाई आफ्नो लागि चाहिँ थिएन तर बच्चाहरूलाई चाहिँ टाढै राख्छु भन्ने आयो, सुरुमै आएको थियो, सुरुवाती क्षणमै आयो त्यो चाहिँ।
हो एकदम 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 सुरुमै थियो। हजुर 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 हजुर।
हजुर, त्यही त हो नि।
किनभने मैले हिमालमा पनि धेरै दुःख गरेँ कि।
हजुर।
हजुर।
हजुर, अनि यसरी घरबाट बाहिर लामो लामो समयसम्म बाहिर हुँदा अहिले त बानी पर्नुभयो होला, नत्र हजुरको घर परिवारमा श्रीमती वा आमा बुवा वा बालबच्चा नै भनौँ न, कसरी ह्यान्डल गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ? उहाँहरूलाई नै डर हुन्छ नि त बाहिर यस्तो गम्भीर ठाउँहरूमा हुनुहुन्छ भनेर।
होइन, हो, हजुर। तर त्यो चाहिँ सही भन्नुभयो तपाईँले, त्यो चाहिँ पहिला थियो। मैले चाहिँ सुरुमै के भन्थेँ भने मेरो बाजे, म अलिक स्ट्रिक्ट पनि थिएँ कि, म एक खालको स्ट्रिक्ट अनि घमण्डै भनौँ न व्यक्तिगत चाहिँ कस्तो थियो भने म यसरी बाहिर जाने बेला चाहिँ हामीले पैसा कमाउनुपर्छ, किनभने जागिर जब नै ठुलो कुरा हो, खेतीपाती नै गरेर त्यसमा केही होला भन्ने छैन, किनभने गाउँले परिवेश पनि सबै ठिकै छ, नराम्रो छैन।
हजुर। हजुर, हजुर। हजुर।
तर पनि तपाईँको मेरो कन्सेप्टले चाहिँ के देख्यो भने मैले थोरै फाइनेन्सियली कमाएँ भने त मैले बच्चा पढाउन पाउँछु, नत्र भने त अर्काको दासी बन्नु नै हो, त्योभन्दा त विकल्प छैन नि त। गाउँमा गयो नि तपाईँको कसैले आऊ न खेताला गरिदियो भन्दा ल्याउने, अनि कहीँ गएर पनि त्यही। अहिले हामी हेरौँ न सबैको चाहना त राम्रैमा बस्ने, राम्रै खाने, गाडीमै चढ्ने, बाइकै चढ्ने होला नि त। तर हेर्नु न अब त्यो तपाईँ हामी रत्न पार्कमै जाउँ, आसन गल्लीमै जाउँ, त्यस्तो देखिन्छ नि त।
हजुर। हो नि।
त्यही परिस्थितिलाई सोचेर म सुरुमै बालबच्चालाई पनि भन्थेँ, म यसरी जाँदैछु, तिम्रो आफ्नो काम पढ्ने हो, राम्रो खाने हो, पढ्ने हो, त्यही नै तिमीहरूको काम हो भनेर स्ट्रिक्टली भन्थेँ। अनि परिवारमा त अब मिसेसहरू त डराउँछ नै, तर पनि बेला बेलामा कन्ट्याक्ट गरिराख्थेँ।
हजुर, कन्ट्याक्ट गरेर दिलासा दिनुहुन्थ्यो।
हजुर हजुर हजुर।
International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज। हजुरले अनि परिवार बाहेक हजुर आफै चाहिँ घरबाट बाहिर हुँदाखेरि सबैभन्दा मिस गर्ने कुरा चाहिँ के हो घरको बारेमा वा कोही सदस्य वा केही कुरा?
खासै मलाई तपाईँको म 15 दिन महिना दिन त हो, त्यसपछि पुगिहाल्छु भन्ने लाग्थ्यो, त्यस्तो मिस त होइन। अनि मेरो मिट चाहिँ के हुन्थ्यो भने, मेरो टार्गेट चाहिँ के हुन्थ्यो भने मैले काम कसरी गर्छु र म लङ लास्टिङ कसरी बस्छु। अनि मेरो बुवाले नि बेला बेलामा के भन्नुहुन्थ्यो भने मान्छेसँग झगडा गर्नु हुँदैन, रिसाउनु हुँदैन होइन, काम चाहिँ राम्रोसँग मिलेर गर्नुपर्छ है बाबु, काम चाहिँ भगवान् हो भनेर भन्नुहुन्थ्यो। त्यसो भएर त्यो शब्द चाहिँ म जहिले पनि सम्झिन्छु, त्यति मात्रै हो।
त्यति हो।
हजुर हजुर।
त्यो बुवाको भनाइहरूलाई मिस गर्नुहुन्छ वा सम्झिनुहुन्छ भनौँ न, नत्र घरबाट बाहिर भएपछि हजुरलाई त्यस्तो घरको यादले सताउने केही कुराले आउने त्यस्तो हुँदैन।
अँ त्यो चाहिँ म जहिले पनि सम्झिन्छु। त्यस्तो हुँदैन थियो, हुँदैन थियो।
त्यस्तो भयो भने त फेरि राम्ररी काम पनि गर्न सकिँदैन नि त, भावुकता हुनु भएन त्यस्तो धेरै।
अँ अँ हजुर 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 हजुर। अब भन्छ नि, मेरो अहिले नानीहरू सबै बाहिर पढ्दैछन्, पढ्दै पनि छन्, आफ्नो काम पनि गर्दैछ बाहिर भनौँ युरोप कन्ट्रीहरूमा।
हजुर।
अनि तर एउटा चाहिँ यहीँ छ, यहीँ चाहिँ ऊ बिजनेस गर्दैछन्। अनि म उनीहरूलाई पनि त्यही भन्छु, अहिले मलाई मेरो बुवालाई 2 रुपियाँ खाँचो भयो कि 1000 रुपियाँ खाँचो भयो कि यस्तो कि त्यो कहिल्यै नसोच, तिमीहरूले के गर्न सक्छौ त्यो गर अहिले पनि। किनभने ऋण भनेको सबैलाई हुन्छ होइन, ब्याङ्किङ ऋण लोन बिना त कसैले केही गर्नै सक्दैन, त्यो हुन्छ। भए पनि नभए पनि जति तिमीहरूले कमाउँछौ त्यो कमाएको चाहिँ लगानी या के गर्नुपर्छ गर, मलाई अहिले चाहिँदैन अथवा दिनु पनि पर्दैन। किनभने भोलि गएर अब मलाई यहाँ पठाउला, मैले पनि यहाँ केही गर्न नसक्ला अथवा कतै इन्भेस्ट गर्न सकिएन भने हुन्छ के त भन्दा म पनि जिरोमै हुन्छु, तिमीहरू पनि लास्टमा आएर जिरोमै हुन्छ, केही गर्न सकिँदैन, अनि आएर कहाँ जाने त भनेपछि लगानी गर्नु पर्दो रहेछ भन्ने पनि मैले बुझेँ कि हेर्नुहोस्। किनभने म सुरुमा जसरी आएँ यहाँ 400-500 लिएर आएँ, मेरो बुवाले त्यति खर्च पठाउनुहुन्थ्यो त्यतिखेर त फेरि राम्रो पनि थियो तपाईँ, किन 400-500 त ठुलो हुन्थ्यो होइन।
एकदम ठिक हो। हो नि,
अहिले त 400-500 भने त एउटा एक ठाउँमा चिया खाना सिद्धिहाल्छ।
सिद्धिन्छ।
अनि त्यही कुरालाई मैले मनन गर्दा म बुवालाई बेला बेलामा भन्थेँ कि हेर्नुहोस् तपाईँको उमेरमा 50-60 हजार मात्रै यो बागबजारतिर चाहिँ नि काठमाडौँको ठमेलतिर, ठमेल त नभनौँ काठमाडौँतिर काहीँ लगानी गरेर राख्नु भएको भए हामी त अहिले खरबपति हुने रहेछ है बुवा भनेर कहिलेकाहीँ जिस्केर हामी कुराकानी गर्छौँ कि हेर्नुहोस्।
त्यही त, हजुर, इन्भेस्टमेन्टमा गर्न
गर्नुपर्छ भन्ने भन्छु म बच्चाहरूलाई चाहिँ।
हजुरको अब त्यसो भए बच्चाहरू वेल सेटल्ड भइहाल्नु भयो, हजुर पनि राम्रै हुनुहुन्छ। अनि हजुरको फर्दर प्लान चाहिँ के छ, भविष्यको योजना?
भविष्यमा चाहिँ म अहिले पनि तपाईँको दुई चारजना मेरो यो अर्फनी चाहिँ त नभनौँ होइन, यो छ नि बच्चाहरू जसको चाहिँ नि पढाउन होइन, यस्तो मेन कुरो मैले पढाउन नै फोकस गर्छु, पढाउन र उनीहरूको बानी व्यवहार सुधार्नको लागि कोसिस गर्छु।
हजुर हजुर।
अनि त्यस्तो ठाउँहरूमा नै म त्यस्ता नानीहरूलाई पढाइराख्छु अनि उनीहरूलाई त्यही खालको उ गरेर पछि मैले ठुलो मान्छे बन्छु, म यस्तो गर्छु, कम्पनी लिन्छु, यस्तो कम्पनीहरू फेरि म पनि इस्टाब्लिस गर्छु भन्ने त मेरो चाहना छैन। परि आयो भने त गर्नु पर्ला नै, तर पनि तपाईँको अहिलेको मेरो सोचाइ चाहिँ के छ भने धर्म पनि गर्नुपर्छ। कतिपय म जस्तै अपर्च्युनिटी नपाएर बस्नेहरू छन्, तिनलाई अलिकति पढाउनै पर्छ, त्यस्ताहरूलाई सहयोग गरेर अलिकति लेभल राइज गर्न सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ सोच्छु धेरै जस्तो। त्यस्तो हेर्नुहोस्।
त्यसो भए अझै फर्दर, त्यसो भए यसैमा अझै कति वर्ष जति गर्न सक्छु जस्तो लाग्छ हजुरलाई?
ए यो पेसा त गर्छु होला तपाईँ म, किनभने म आफू हिँड्न सकुन्जेल त यो चाहिँ दुईवटा फाइदा छ कि ट्रेकमा चाहिँ दुईवटा फाइदा छ। टुरमा चाहिँ पैसा कमाइन्छ र मजाले फ्यासिलिटीमा सुत्न पाइन्छ, खान पाइन्छ, हिँड्न पाइन्छ। ट्रेकिङ चाहिँ दुईवटा फाइदा अति राम्रो, के दुईवटा तिनटै फाइदा छ कि तपाईँ के छ भने फाइनेन्सियल फाइदा एउटा भयो, फिजिकल फाइदा एउटा भयो, अनि अर्को चाहिँ तपाईँ हामीले सिक्न पाइन्छ कि, अनि रिलेसनसिप पनि बनाउन पाइन्छ।
हजुर, हो नि,
चारवटा फाइदा राम्रो छ हामीलाई, किनभने जति पनि बुढेसकाल अहिलेसम्म मैले जिम एकचोटि पनि गएको छुइनँ। म जिम जान्न तपाईँ, किन पैसा तिरेर जिम जानु र म हिँड्नु भनेको त्यो मेरो भनौँ न प्राकृतिक फाइदा भयो नि, त्यस्तो हेर्नुहोस्।
हो नि, हो।
त्यसैले जहाँसम्म मलाई लाग्छ धेरैजना साथीहरूले भन्छ अब गिभ अप दिनुपर्छ, गिभ अप दिनुपर्छ, मेरो बच्चाहरूले पनि कराउँछ कि बेला बेलामा अब किन जानु पऱ्यो भनेर भन्नुहुन्छ। तर म चाहिँ भन्छु होइन, मैले पैसा कमाउनकै लागि गएकै होइन, म त हल्का सिक्ने, रमाइलो गर्ने अनि यो मेरो पेट घटाउने भन्छु कि।
हो नि, फिट।
हजुर, फिट एन्ड फाइन हजुर, त्यसको लागि
सिकाइ भनेको त जीवनभर चल्ने प्रक्रिया हो नि त। कहिले स्कुल पढेर मात्र सिकिन्छ, स्कुल पढे नछोडेपछि सिक्न छोडिन्छ भन्ने हुँदैन नि।
हो हो हजुर हजुर
हो हजुर, त्यो सिक्ने प्रक्रियाको नि हुँदो रहेछ।
हजुर हजुर
अनि हजुरलाई चाहिँ यो पेसामा संलग्न भएपछि कति धेरै मान्छेहरूसँग सङ्गत गर्नुभयो होला होइन, अनि कतिवटा ठाउँ जानुभयो होला।
हजुर हजुर।
मलाई चाहिँ सोध्न मन लागेको के भने, कुनै मान्छेबाट जीवनमा एकदमै प्रभाव पर्ने खाले सिकेको एउटा सिकाइ, अथवा अनि हिमालतिर हिमाल अथवा त्यस्तै पहाडतिर हाई अल्टिट्युडको ठाउँमा गएपछि त, त्यस्तो विशाल ठाउँहरूमा गएपछि त हामीले आफ्नै लाइफको बारेमा नि कस्तो छुट्टै खाले सोच आउँछ होला नि त होइन। त्यो दौरान हजुरले मान्छे वा कुनै ठाउँबाट सिक्नुभएको एउटा महत्त्वपूर्ण सिकाइ चाहिँ के होला, हामीलाई नि सहयोगी हुन्छ, उपयोगी हुन्छ?
ए त्यस क्षेत्रमा चाहिँ म चाहिँ के भन्छु भने तपाईँको हामीले गर्दै जाँदा गर्दै जाँदा ठाउँहरू चाहिँ सबै ठाउँमा राम्रै नै छ, तर सिक्नुपर्ने चाहिँ हामीले धेरै कुरो सबभन्दा चाहिँ संयमता नै हो। तपाईँले जुनसुकै ठाउँमा जानु संयमता र अनुशासित तपाईँमा छ भने तपाईँले धेरैवटा कुराहरू सिक्नुहुन्छ र धेरैजनाको सङ्गतमा बस्न सक्नुहुन्छ। मेरो चाहिँ वास्तवमा मैले चाहिँ कसरी भन्छु भने म नेपाली दाईहरूसँगबाट थोरै सिकेँ तर धेरै व्यवहारिकतामा लागू गरेँ, अनि विदेशीहरूसँगबाट अलिक धेरै सिकेँ मैले। र मलाई यस्तो पनि लाग्थ्यो कि मेरो यो पेसामा म एकदमै प्राउड चाहिँ केमा छु भने, खुसी चाहिँ केमा छु भने तपाईँको पैसा कमाउने त आफ्नो ठाउँमा छँदैछ, काम गरे चाहिँ पैसा कमाइन्छ नै। म खुसी चाहिँ केमा छु भने तपाईँको मैले अघि नै पनि भने म एसएलसी लेभलको मान्छे, तर पनि हाम्रो चाहिँ वर्ल्ड वाइड चल्छ कि यो कम्पनी वर्ल्ड वाइड चल्छ, ट्रेकिङ चाहिँ वर्ल्ड वाइड चल्छ। वर्ल्ड वाइड चल्ने बेलामा मैले तपाईँको 3 चोटि एवार्ड पाएँ कि। एवार्ड चाहिँ कस्तो हो भने यो ट्रेकिङ गाइडको पनि के हुन्छ भने जस्तै मैले एक सिजनमा कतिजना खैरे चलाएँ अथवा तपाईँको यो वर्ष 2025मा मैले कतिजना खैरे चलाएँ, ती खैरेहरूले चाहिँ मेरो बारेमा कस्तो कमेन्ट लेख्यो त, you are good होइन, ट्रेकिङ सिधो you are good, excellent, okay bye, त्यो मात्रै हुँदैन कि। तपाईँ कस्तो हुन्छ भने हाम्रो चाहिँ यो यिनले केसम्म गर्यो भनेर एउटा 10-15वटा जस्तो क्वेसन हुन्छ, त्यो क्वेसनमा टिक लाउँदै गएको हुन्छ। अनि लास्टमा गएर चाहिँ नि यो स्टार भन्ने हुन्छ कि जुनसुकै कम्पनीमा भनौँ न एउटा लिडर एवार्ड अथवा स्टार भन्ने हुन्छ, कस्तो छ त यसको बिहेभियर सबै कुरोमा समग्रमा भनेर सोधेको हुन्छ। अनि त्यसमा चाहिँ तपाईँको एज अ होलमा एक वर्षमा कतिजना खैरेले मलाई 5 दियो स्टार, कतिजनाले 2 दियो, कतिजनाले 3 दियो, त्यसलाई कम्प्रोमाइज गरेर कम्बाइन गरेर अनि एवार्ड दिने चलन छ कि तपाईँको हाम्रो कम्पनीको चाहिँ।
हजुर, कम्बाइन गरेर। हजुर।
धेरैवटा यो ठुल्ठुलो कम्पनीहरूको त्यस्तै चलन छ। त्यसमा मैले पनि तपाईँको सुरुमा थर्ड पोजिसनमा एउटा पाएँ, त्यसपछि फर्स्ट पोजिसनमा दुईवटा पाएँ।
हजुर।
अनि म धेरै प्राउड छु कि तपाईँ, किनभने अहिलेसम्म तपाईँ धेरै सीमितै त म भन्दिनँ, तपाईँको 100मा त्यही 10% 15% मान्छेहरूले पाएको होला यस्तोहरू। यो पाउन धेरै गाह्रो छ हेर्नुहोस्। अहिले पनि मेरो चाहिँ के भन्छ भने मैले साथीहरूले अलि कसैले सुनेर यसमा के रहेछ त यसको बारेमा हेर्नु भने म आफैले हालेको होइन, गुगल्समा गएर सुकमान तामाङ एक्सोडस भनेर सर्च गऱ्यो भने ठ्याक्कै मेरो बारेको सबै थाहा पाउँछ कि तपाईँको।
हजुर।
त्यसरी पनि मार्केटिङ गरेको छ कि विदेशीहरूले अहिले, त्यस्तो छ होइन।
त्यो त्यस्तो त्यो पर्यटकहरूले दिएको रेटिङले पनि तपाईँहरूले कतिवटा ट्रिप पाउनुहुन्छ भनेर असर पार्छ होला है।
हो हो, एकदमै एकदमै। फेरि हाम्रो कम्पनी चाहिँ त्यसैले त गर्दैन, कम्पनीलाई चाहिँ फाइदा नै हुन्छ, किनभने रेकमेन्डेसन टप लेभलमा जान्छ होइन ब्रान्डेडमा।
हजुर। हजुर।
तर मैले चाहिँ के भन्छ भने मेरो नामबाट यसरी भयो, मलाई यतिवटा ट्र्याक दियो, मैले यस्तो गरेँ, म कहिले पनि भन्दिनँ कम्पनीलाई, किनभने सबै साथीहरू सराबर नै म गर्छु, त्यस्तो गर्छु।
हजुर। सुकमानजी, लगभग हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ कार्यक्रमको। अन्त्यमा जाँदा जाँदै चाहिँ अब मेरो जेनेरेसनको युवाहरू, हाम्रो जेनेरेसनको अथवा हजुरभन्दा तल्लो जेनेरेसनको युवाहरू जो हुनुहुन्छ, जो चाहिँ नेपालमा केहीको अवसर छैन भन्ने सोच्नुहुन्छ अथवा केही कामै भेटेन भनेर खाडी मुलुक जानुहुन्छ विशेष गरी, हो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो हजुरको पेसामा आउन उत्प्रेरणा गर्न चाहनुहुन्छ कि यसमा स्कोप छैन भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अहिले यसो भन्छु हेर्नु, सबभन्दा अगाडि चाहिँ हाम्रो देशको सरकारले हेर्नुपर्छ। सरकारले अघि नै पनि मैले भने नि तपाईँलाई एउटा टपिकमा ट्रेकिङको एउटा रोड पनि आवश्यक छ। तपाईँको देशको पूर्वाधार भनेको स्वास्थ्य, शिक्षा र रोडै सडकै हो। सडकलाई एउटा साइडबाट राख्ने हो अनि ट्रेकिङ रुटलाई अर्को साइडबाट राख्ने हो भने नेपालमा यो ट्रेकिङको स्कोप चाहिँ बबाल छ हेर्नुहोस्, किनभने यो हाम्रो हिमालहरू त हराउँदैन एक जुनी त एक जुग त होइन, त्यसैले गर्दा बबाल छ।
हजुर।
तर हाम्रो नयाँ यङ जेनेरेसनलाई चाहिँ म राम्रोसँग चाहिँ के भन्छु भने उहाँहरूले पढ्नुहोस्, पढ्न त तपाईँहरू अब्बल नै हुनुहुन्छ, ज्ञानमा अब्बल नै हुनुहुन्छ, तर लागू गर्नुहोस् क्या, लागू गर्नुहोस्, मेहनती बन्नुहोस्। अनि त्यसो भइसकेपछि यो क्षेत्र र आफ्नै नेपालमा बनाउन सकिन्छ। मैले अघि पनि भने मेरो आफ्नो व्यक्तिगत लाइफ पनि मैले विदेशको भूमि टेकेँ, घुम्न मात्रै टेकेँ है। मैले कमाउन भनेको विदेशको पैसा विदेशमै गएर त्यो ठाउँमा बास बसेर यति मैले कमाएँ भनेको मेरो ट्रेकिङै पेसाले मात्रै हो, विदेशमा गइनँ तपाईँको। त्यसो भएको हुनाले नेपालमा छ अपर्च्युनिटी छ, सही ठाउँमा सही टाइममा लागू गर्नुहोस् है। तपाईँहरू एकदम मितव्ययी अनुशासित हुनुहोस्। विदेशीहरूलाई पनि सबै हामी ट्रेकिङ गाइडहरू सबै एउटै छ भन्ने छैन। म कहिलेकाहीँ विचार गर्छु तपाईँको माथि पुनहिल भनेको तपाईँको एक बिहान त्यो 2 घन्टाको समयमा लगभग 1500देखि 2000 जना पनि हुन्छ मेन सिजनमा। अफ सिजनमा 1500 1500 अनिवार्य हुन्छ, 150 200 जना। त्यो क्षेत्रमा कतिपय गाइडहरूले कस्तो भन्छ, कतिपय गाइडहरूले कस्तो भन्छ, त्यसो होइन। हामीले लाइसेन्स भनेको हाम्रो मेन ठाउँ हो। त्यो लाइसेन्स लिइसकेपछि जे सिकेको छ तपाईँले त्यो जुन क्षेत्रमा लिने ठाउँमा जे सिकेको छ त्यो आधारले जानुहोस् न। त्यसरी गइसकेपछि भोलि टुरिज्मले पनि, टुरिस्टले पनि सबैलाई यो ठाउँको गाइडहरू र हाम्रो नेपालिजको चाहिँ एउटा ब्रान्ड बनाइदिन्छ कि उनीहरूले पनि गाइड, नेपाली गाइडहरू सबै पर्फेक्ट छ भन्ने भइसकेपछि सबैले पाउँछ नि, चाहे यङ जेनेरेसन होस् चाहे पुरानो होस् होइन। पुरानो त हामी त बिस्तारै ओल्ड एजमा गइसक्यौँ होइन, हामी कतिन्जेल चाहिँ गर्छौँ 4-5 वर्ष होइन। तर युवाहरूले पाउँछ। तपाईँ अनुशासित हुनुहोस्, मितव्ययिता हुनुहोस्, सोसियल भनौँ न सोसियोलोजिक हुनुहोस्। सोसियोलोजिक भन्नाले चुरोट खाएर, रक्सी खाएर, तास खेलेर सोसियोलोजिक होइन कि तपाईँ आफ्नो ज्ञान, म पारिवारिक रूपमा कसरी सक्षम बन्ने त भन्ने धारणाबाट अगाडि बढ्नुभयो भने पक्कै हुन्छ, जुनसुकै क्षेत्रमा हुन्छ।
मुख्य कुरो चाहिँ किताबी ज्ञानले मात्र हुँदैन, मान्छेमा अनुभव, त्यसलाई व्यवहारिक रूपमा ढाल्न सक्नु पर्यो भन्नुभयो होइन?
हुँदैन। हजुर, व्यवहारिक, हजुर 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 हजुर।
एकदम सही कुरा पनि भन्नुभयो हजुरले। अब जाँदा जाँदै हामीलाई यो भनिदिनुहोस्, अब आजको एभरेस्ट पिडियाको यो गाइडको कथा भन्ने एपिसोडमा आएर, यो सोमा आएर चाहिँ हजुरलाई कस्तो लाग्यो त?
मलाई त एकदमै राम्रो लाग्यो, धन्यवाद तपाईँहरूलाई। यसमा स्पेसली लालबहादुर दाईले मलाई यो कुरा जानकारी गर्नुभयो र तपाईँहरूलाई म के भन्छु, यो जाँदै गर्नुहोस्, किप it up होइन, किप it up. यसको यस्तोहरू चाहिन्छ नै, किनभने यो समाजमा पनि लानुहोस्, समाजमा पनि जानै पर्छ यस्तोहरू। यो शिक्षा नै हो कि एक खालको होइन, सिक्नुपर्छ। अब त्यहाँ धेरैजना धेरै थरीकाहरू हुन्छन्, कसैले भन्ला ए यसको वस्तु, कसैले उसको, यो नेगेटिभ र पोजिटिभ त बराबरी नै हुन्छ, तर त्यसलाई पनि चिढालेर भनौँ, त्यसलाई पनि छेडेर अगाडि बढ्न सक्यो भने यसले धेरै राम्रो गर्छ।
हजुर
यी मलाई धेरै राम्रो लाग्यो।
हजुर, अब अन्त्यमा जाँदा जाँदै यो सोको मार्फतबाट आफ्नो साथीलाई वा चिनजानको मान्छेलाई वा सहकर्मीलाई वा कसैलाई के भन्न चाहनुहुन्छ, स्पेसली साथीहरूलाई नै अथवा आफ्नै पेसाको बारेमा वा केहीको बारेमा भने भन्न सक्नुहुन्छ जाँदा जाँदै?
ए जाँदा जाँदै जाँदा जाँदै म के भन्छु भने, मेरो प्रिय साथीहरू, तपाईँहरू जसले पनि यदि मैले यो भनेको कुरा सुन्यो भने यसमा नेगेटिभ पोजिटिभ त दुइटै होला, छन् पनि, तर पनि म आउँदो जेनेरेसनलाई र सबै साथीहरूलाई के भन्छु भने हामी सबैले मिलेर राम्रैसँग गर्नुपर्छ।
हजुर हजुर
विदेशी भनेको हाम्रो पाहुना हो, विदेशी मात्रै नभएर नेपाली पनि पर्यटक भएर जान्छ, जो पनि घुम्न जान्छ नि सबै पर्यटक नै हो।
हजुर
उहाँहरू सबैले राम्रो व्यवहार गरौँ, सबैले होटेलले या हामी जस्तै गाइडहरूले पनि काहीँ कुनै इन्फर्मेसनहरू सोध्छन् भने त्यसलाई राम्रोसँग बताइदिउँ। यो नै हाम्रो एउटा पूर्वाधार हो, जसले यहाँ यो क्षेत्रबाट सिकेर आएको छ, यो हाम्रो एउटा गर्वको कुरा हो। हामीले नै गर्दा देशलाई चिनाएको छ र हाम्रो सबै क्षेत्र नै राम्रो छ। त्यसैले सबैजनाले राम्रो भएर व्यवहारिकतामा अलिक बढी ध्यान दिउँ र आफ्नो कर्मलाई पनि अगाडि साथमा राखेर जाउँ, यही मेरो कामना छ।
हजुर, धन्यवाद।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
हजुर, एकदम हस्।